5 नम्बर गरेको छु। मलाई लागेको कुरा जुन कुरा गएको छ विकासको कुरा तपाईँले गर्नुहुन्छ भने विकासको कुरा गर्नुहुन्छ भने अहिले हेर्नुहोस्, विकास हिजोको भन्दा तुलनात्मक हिसाबले धेरै विकास भएको छ। विशेष गरेर हाम्रो यो हिजो एमालेको सरकार हुँदाखेरि हाम्रो यो 7 र 8 होइन, बिजुलीको पैसा चाहिँ 25-26 लाख पैसा तिर्नुपर्ने चाहिँ त्यत्रो पैसा बाँकी रहँदाखेरि तपाईँहरू कति पटक भर्खर गयो होला, जानुभयो होला, सुनवाई त भएन नि। मैले यही चौतारा बसेर भनेको थिएँ, मलाई गाउँपालिका अध्यक्ष तपाईँहरूले जिताउनुहोस्, यो विद्युत पैसा म पालिका सरकारले यहाँलाई अनुदान हाल्छु भनेर मैले हालेँ भनेको थिएँ। मैले जित्ने साथै साइलाम दाइले पनि भन्नुभयो, ऊ घर संसार हेर्नुहुन्छ, उहाँ जानुभयो पल्ट लिएर, त्यो हामीले भुक्तानी गऱ्यौँ। त्यसपछि पनि मैले अझै पनि भनिरहेको छु, बत्तीको बिलले अझै पनि हाम्रो 7 र 8 वासीहरूलाई यसले भोलि पनि पिर्छ। किनभने यो बत्तीको बिल बढ्दै जान्छ, बढ्दै गएपछि चाहिँ तपाईँहरूको चाहिँ थाप्लोमा आउने यो ऋण चाहिँ तपाईँहरू थाप्लोमा आउने हो। अहिले नेपाल सरकारले लिएकै छ, 80 युनिटभन्दा तल चाहिँ विद्युत चाहिँ के अरे खपत गर्नेलाई चाहिँ पैसा नलिने, पैसा नलाग्ने, अनुदानमा दिने भन्ने कुरा त के अरे 20 युनिट चाहिँ भन्दा तल चाहिँ तपाईँहरूले बिजुली बाल्नु भने पैसै लाग्दैन तपाईँहरूलाई। मैले यो त 8 नम्बर अस्ति कार्यक्रममै गएर भनेँ, तैपनि साथीहरू टेर्नुहुन्न, किन टेर्नुहुन्न मैले जानिनँ, तर हेरिबस्नुहोस्, अहिले पनि मलाई लाग्छ 5-6 लाख पैसा भइसकेको छ भन्ने मलाई लाग्छ। यो कम्तीमा पनि यो विद्युत प्राधिकरणलाई हस्तान्तरण गर्न सके भए सक्ने हो भने हामीलाई त्यो मार पर्दैन थियो। तर मैले धेरै पटक भने साथीहरू सुन्ने भएको छैन होला। गजुरी गाउँपालिका सरकारले वडा अध्यक्ष यहीँ हुनुहुन्छ, तपाईँहरूले ल्याएको कुराहरू, तपाईँहरूले ल्याएको कुरा कसरी आयो भन्नेमा पनि भर पर्छ। किनभने त्यो एउटा सरकार हो, त्यो सरकारको ढुकुटीको पैसा चाहिँ कुन क्राइटेरियासम्म चलाउने भन्ने कुरा एउटा कानुनले बाध्य हुन्छ। कानुनले बाध्य कुरा त्यही कानुनमा टेकेर नै हामीले गर्ने हो। सम्भावना भएसम्म व्यवहारिक रूपले पनि हेर्नुपर्छ भन्ने हिसाबले मलाई लाग्छ। विशेष गरेर त गजुरी गाउँपालिका अध्यक्षको हैसियतले म बढी चाहिँ यो 7 नम्बर वडा 4 नम्बर वडा चाहिँ बढी मैले हेर्नुपर्छ। किनभने यो 7 नम्बर वडा भनेको एकदम असाध्यै पेचिलो चाहिँ राजनीति गर्ने ठाउँ, के राजनीति हुने ठाउँ यो 7 नम्बर। विशेष गरेर त यहीँको चाहिँ मुख्यमन्त्री साइलाम जङपौडेलको कारणले पनि तपाईँ अलिकति बढी पेचिलो यहाँ भएको छ। हाम्रो नेताहरूको माझ पनि भन्नै पर्छ यो कुरा मैले, तपाईँहरू नेताहरू चाहिँ भनेर जुन हिँड्नुहुन्छ तपाईँहरू माझ पनि एकता छैन। पहिलाको तपाईँहरू माझ एकता हुनु पर्यो। तपाईँहरू अगाडि कुरा राख्नुहुन्न, अगाडि सिधै सिधै कुरा राखौँ। मेरो विषयमा कसरी लाग्छ भने सिधै सिधै कुरा राखौँ, सिधै सिधै गरौँ, तर बाहिर गएर एक्लै अर्को काम नगरौँ। सरकारले यत्रो राम्रो काम गरेको छ, तपाईँहरूले सरकारलाई मात्रै दोष दिने हो। सरकारले यत्रो राम्रो काम गरेको तपाईँहरूको चाहिँ दायित्व होइन। यत्रो चाहिँ अहिले बाटोमा तपाईँको चाहिँ यत्रो पैसा र तपाईँको बाटै जम्मै पिच भएर जाँदैछ भनेपछि 8 9 वटासम्म पुग्छ भनेपछि तपाईँहरूको त्यो दायित्व होइन। राम्रो कुराको त तपाईँहरूले प्रचार त गर्नु पर्ला नि। अनि खालि चाहिँ सरकार मात्रै, खालि सरकार मात्रै, खालि सरकार मात्रै यो गरेन त्यो गरेन भनेको छ, खालि त्यो सरकार मात्रै गरेको छ। तर नेताहरू तपाईँहरू यहाँ चाहिँ नेता हुँ भने बस्ने मान्छेहरू काम हुँदैन, तपाईँहरू चाहिँ लाग्नुपर्छ पर्दैन, तपाईँहरू लाग्नुपर्छ। एक अर्कालाई खुइल्याउनु भएन। अहिले तपाईँ हेर्नुहोस् त, एमाले काङ्ग्रेस हेर्नुहोस् त, अहिले चोक चोकमा उनीहरू चिया चोकमा हामी कहिले बस गरेका छौँ? एमाले काङ्ग्रेसमा बस गर्छौँ हामी, बस गर्छौँ कहाँ भने हाम्रो पार्टीमा आफ्नै नेतालाई खुल्याउने, आफ्नै गाउँपालिकालाई खुल्याउने, बस त्यस्ता हुन्छ हाम्रो। तर मलाई लाग्ने कुरा के हो भने हिजो एमालेको सरकार हुँदाखेरि हाम्रो अहिलेको वडा अध्यक्ष यहीँ हुनुहुन्छ, साइलाम दाइले 7 पटक मसँग बसेर फोन गरे, तर उसले कुनै पनि कार्यान्वयन गरेन। अहिले त हामी छौँ नि सरकारमा, त जनता काम त हामी गर्छौँ नि, गरिरहेका छौँ, गर्छौँ पनि भोलि पनि। तर अर्को कुरा के हो भने हाम्रो अलिकति चाहिँ पार्टीको अलिकति सिस्टम अलिक नमिले हो कि भन्ने मलाई लागेको कुरा के हो भने कम्तीमा पनि हाम्रा साथीहरू कम्तीमा पनि वडा अध्यक्षसँग ठोकिने, वडा अध्यक्ष भाटा जाने, वडा अध्यक्षज्यूले चाहिँ पार्टी वडा अध्यक्षज्यूले चाहिँ वडा अध्यक्षज्यूलाई चाहिँ त्यो कुरा ल्याउने र त्यही कुरा चाहिँ गैरी गाउँपालिकाको पार्टी अध्यक्षलाई पुगेर अनि बल्ल चाहिँ पालिका अध्यक्षको आइदियो भने चाहिँ अलिकति सिस्टम बस्छ र काम गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। म यसो हेर्छु, सेल दिदी यहीँ हुनुहुन्छ, उपाध्यक्ष पार्टीको उहाँ। अब यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको महिलाको एउटा महिलालाई चाहिँ मुख्यमन्त्रीले फोन गरेर त्यो चाहिँ हाम्रो सङ्गठन जिल्ला स्तरीय बनाउने है गणेश भनेर फोन गर्नुहुन्छ, ल हुन्छ भनेर पैसा हाल्थ्यो। हाम्रो यहाँको चाहिँ महिलाहरूले चाहिँ किन दियो त्यो पैसा भनेर फेरि त्यही कुरो उठिहाल्यो। अनि यहाँ 7 नम्बर महिलाले दियो, 1 नम्बर महिलाले त्यो कुरो उठाइहाल्यो र अरू अरू महिलाले कार्यक्रम राख्छ, फलानु पार्टीले कार्यक्रम राखेको चाहिँ अध्यक्षले दियो, मलाई त्यो कुरो गर्नुहुन्न कि। त्यो भएको कारणले म सबैलाई भनेको सुध्रिने यो विशेष रूपान्तर भनेको के हो भने तपाईँहरू जम्मै सुध्रिने भने म पनि सुध्रियो, तपाईँहरू पनि सुध्रियो, म मात्र सुध्रिनु हुँदैन, तपाईँहरू मात्र सुध्रिनु हुँदैन, सबै सुध्रिनु पऱ्यो। अनि बल्ल हामी जनता भना गयो भने मलाई लाग्छ जनमासमा अहिले जुन सरकारको विषयमा जनमासमा असाध्यै राम्रो हो, तपाईँहरूले बुझ्नुहोस्। मलाई लाग्छ सरकार विषयमा धेरै विरोध छैन। हिजोको एमाले सरकारको विरोध हेर्नुहोस् कति विरोध भएको थियो, अहिले त्यति विरोध छैन। किन छैन भने समन्वय गरेर मैले भएसम्म हुडीसम्म म खटेको छु, म लागेको छु। र अर्को कुरा के हो भने म आफू काठमाडौँ मुस्किलले महिनामा अथवा 2 महिनामा म एकपल्ट पुग्छु, किनभने मैले यहाँ यो गजुरीवासी जनताको चाहिँ म सेवा गर्छु भनेर आएको हुँ। त्यो भएको कारणले म यो 5 वर्ष चाहिँ म यहीँ गजुरी गाउँपालिका खटेर यो गजुरी गाउँपालिका समिति गाउँपालिका बन्ने हिसाबले म लागेको छु। पार्टी साथीहरू पनि मैले अघि भने जस्तै गरी पार्टीको वडा अध्यक्षसँग चाहिँ हाम्रो चाहिँ साथीहरू पार्टीको वडा अध्यक्षका आफ्नो समस्या राख्ने, पार्टीको वडा अध्यक्षले चाहिँ वडाको अध्यक्षज्यूसँग त्यो समस्या राख्ने र वडा अध्यक्षज्यू मार्फत अथवा पार्टी अध्यक्षज्यू मार्फत गाउँपालिका पार्टीको अध्यक्षका जाने र त्यो चाहिँ म त्यो चिज म कहाँ आउने हो भने मलाई लाग्छ गैरी गाउँपालिका सरकारले काम गर्न नसक्ने के पनि छैन। तर हाम्रो यहाँ व्यक्ति विशेषको आउँदाखेरि चाहिँ समस्या हुने हो। एउटा व्यक्ति विशेषले आएर यहाँ चाहिँ यति पैसा हालिदिनु पर्यो, 2 लाख हालिदिनु पर्यो भनेर हालिदियो, अनि त्योभन्दा उतापट्टिको साथी चाहिँ रिसाइहाल्यो, त्यहाँ चाहिँ हालिदियो मलाई खोइ त भन्ने, त्यहाँ हालिदियो, त्यहाँ हालिदियो, यो ठाउँमा हालिदियो।
हो धन्यवाद। अब यो चाहिँ कुरो अब धन्यवाद। अब तपाईँले भने जस्तो उसले भने जस्तो मान्छेलाई चाहिँ 2000 हालिदिने, अन्त अरूले नहालिदिने।
अब यो ठाउँमा के हुन्छ त? अब यो ठाउँमा किन नहालिदियो भन्छ के? तपाईँको कम्ती यहाँ पार्टी छ नि, पार्टीको साथीहरू बसेर, जिम्मा साथीहरू बसेर ल यो बजेट चाहिँ यसो यसो गरेर जाउँ है, यहाँ यहाँ हालेर जाउँ, पालिका स्तरमा यहाँ यहाँ मागौँ भनेर हाम्रो एकमत त हुनु पर्ला नि। एउटा टोलमा यहाँ पैसा हालिदियो, 3 लाख पैसा हालिदियो, त्यो अर्को टोलले फेरि जम्मै त्यहाँ हालिदियो भने उता रिसाएको छ।
अब छैन, अब छैन, अब नआएको थाहा।
हो, त्यो भएको कारणले वडा पार्टी नै पहिला सर्वसर्व पार्टी नै हो। हिजो म जितेँ पार्टीबाटै जित्या हो होइन, र पार्टीबाट जित्या हो।
मन परेको ठाउँमा चाहिँ लग्नु हालिदिने, मन नपरेको ठाउँमा चाहिँ नहालिदिने।
त्यो भएको कारणले पार्टी र सरकार भनेको चाहिँ सँगसँगै हिँड्नुपर्छ र सँगसँगै हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो हामीले भोट हाल्ने नहाल्ने अब नआमा।
र यो 7 नम्बरमा गर्नुपर्ने कुराहरू मैले बजेट वडा हेर्नुहुन्छ, मैले अस्ति पनि उहाँलाई भनेको छु, उहाँले यो स्कुलको भनेको छु, स्कुलको पैसा म हाल्छु र अरू 2-4वटा चाहिँ कहाँ कहाँ हाल्न पर्ने हो त्यहाँ साथीहरूसँग छलफल गरेर ल्याउनुहोस्, त्यो बजेट गाउँपालिका सरकार हाल्न सक्छ भनेको छु। र बजेट म हाल्छु पनि।
अब तपाईँले हालेको ठेका, अब उनीहरूको मन परेको ठाउँमा लग्नु हालिदिने, हामीलाई अब हुँदैन।
यति कुरा यति ल यहाँहरूमा यति कुरा राख्दै मेरो 2 शब्द हेर्छु। हस्त नमस्कार।